नमस्कार, यथार्थ खबरमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
टी20 विश्वकप, पाकिस्तानलाई हराउँदै इङ्ल्यान्ड सेमिफाइनलमा। नेपाली नागरिकलाई दक्षिण पूर्वी एसियाका देशमा लगेर अनलाइन ठगी कार्यमा लगाउने क्रम बढ्दो। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका धेरैजसो ठाउँमा पानी पर्यो। अब धेरै बोल्दिन, बोल्ने भन्दा काम गर्ने दिन आइसक्यो, लामिछाने। मधेस सधैँ विभेदमा पर्दै आएको छ, हर्क सम्पाङ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मानव अधिकार आयोगको आग्रह। चुनावका दिन पर्यटक बोक्ने सवारीले अनुमति लिनुपर्ने। चेरी अन टप शुक्रबारदेखि भारतमा। भेनेजुएलाबाट 8 करोड ब्यारेल तेल प्राप्त भएको छ, अमेरिकी राष्ट्रपति ट्रम्प। निर्वाचन अवधिभर स्वास्थ्य सेवा निरन्तर बिदा बस्न रोक। निर्वाचनमा खटिने सुरक्षाकर्मीको उपचार खर्च सरकारले बेहोर्ने। निर्वाचनको मौका छोपेर नारायणगढ बुटवल सडक विस्तारलाई तीव्र पारिने। 10औं राष्ट्रिय खेलकुद निर्वाचनपछि उपयुक्त समयमा हुने।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।